गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि समीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणात् देवाय तस्मै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वतीदेव्यै नमः। श्री साम्ब शिवाय नमो नमः। आज 2081 साल फागुन महिनाको 26 गते सोमबारको दिन यो प्रातःकालको समयमा हामी शिव महापुराणको पठन मनन श्रवणमा छौँ र रुद्र संहिताको तृतीय खण्ड जुन पार्वती खण्ड छ त्यसको 9 अध्याय हामी पहिले पढ्न गइरहेका छौँ र जहाँ पार्वतीको विवाहको सम्बन्धमा मेना र हिमालयको वार्तालाप हुन्छ र पार्वती र हिमालयद्वारा जुन स्वप्न देख्छन् त्यो अब त्यसमा के छ पढ्नुहुन्छ हामी। नारदोवाच विदिता त्वया शैव वर प्राज्ञाद्भूता कथा वर्णिता करुणां कृत्वा प्रीतिर्मे वर्धिताधिका। विदे गते स्वकं धाम मधि मयि वै दिव्यदर्शने तत किम भवत्तात कृपया तद्वधाधुना। ब्रह्मवाच कति त्वयि मुनि स्वर्गे कियत्काले गते सति मेना प्राप्य कदा शैल निकटं प्रणनामसा स्थित्वा सविनयं प्राह स्वनाथं गिरिकामिनी तत्र शैलाधिनाथं सा प्राणप्रियसुता सती। मेनुवाच मुनिवाक्यं न बुद्धं मे सम्यङ् नारी स्वभावत विवाहं कुरु कन्याया सुन्दरेण वरेण सर्वथा हि भवेत् तत्रोद्भावस्पूर्वसुखावह वरस्य गिरिजायास्तु सुलक्षणकुलोद्भव। प्राणप्रिया सुता मे हि सुखिता स्याद् यथा प्रिया सद्वरं प्राप्य सुप्रीता तथा कुरु नमोस्तुते। ब्रह्मवाच इत्युक्त्वा सुमुखी मेना पत्यङ्घ्रौ पतिता तदा तामुत्थाप्य गिरिप्राह यथावत् प्राज्ञसत्तम। हिमालय उवाच शृणु त्वं मेनके देवी यथार्थं वच्मि तत्त्वतः भ्रमं त्यज मुनिर्वाक्यं वितथं न कदाचन। यदि स्नेहसुता यास्ते सुतां शिक्षय सादरं तपः कुर्यात् शङ्करस्य सा भक्त्या स्थिरचेतसा। चित्प्रसन्न शिव काल्या पाणिं गृह्णाति मेनके सर्वं भूयात् शुभं नश्येन् नारदोक्तममङ्गलम्। अमङ्गलानि सर्वाणि मङ्गलानि सदाशिवे तस्मात् सुतां शिवप्राप्त्यै तपसे शिक्षय द्रुतं। ब्रह्मवाच इत्यकर्णगिरेर्वाक्यं मेना प्रीततरा भवद् सुतोपकण्ठ मगमदुपदेष्टुं तपोरुचिं। सुताङ्गं सुकुमारं हि दृष्ट्वातिवात मेनका विद्यते नेत्रयुग्मे चाश्रुपूर्णे भवतां सुतं। सुतां समुपदेष्टुं तन्न शशाक गिरिप्रिया बुबुधे पार्वती तद्वै जननीङ्गतमाशुषा। अथ सा कालिका देवी सर्वज्ञा परमेश्वरी उवाच जननीं सद्य समाश्वास्य पुनः पुनः। पार्वती उवाच माता शृणु महाप्राज्ञे द्यतने जमुहूर्तके रात्रौ दृष्टो मया स्वप्नस्त्वं वदामि कृपां कुरु। नृपस्यैव तपस्वी मां सदय प्रीतिपूर्वकम् उपाधिदेशसुतप कर्तुं माता शिवस्य वै। ब्रह्मवाच तच्युता मेनका शीघ्रं पतिमाहूय तत्र च तत्स्वप्नं कथयामास सुतादिष्टमशेषतः। सुता स्वप्नमथाकर्ण्य मेनका तु गिरीश्वर उवाच परमप्रीतप्रियं सम्बोधयन् गिरीश्वर उवाच हे प्रिये पर रात्रान्ते स्वप्नोदिष्ट मयापि तं शृणु तं महाप्रीत्या वच्म्यहं ते सदा समादरात्। एकस्तपस्वीं परमो नारदोक्तवराङ्गधृक् पुरोपकण्ठं सुप्रीता तपकर्तुं समागत। गृहीत्वा स्वसुतां तत्र गमं प्रीततरोभ्यहं मयगात स वै शम्भुर्नारदोत वर प्रभु। सेवार्थं तस्य नवया मुपदिश्य तपस्विन तं वै प्रार्थयत्वास्तस्यं न तदाङ्गीं चकार स। अबुद्धिवादसुमहन् साङ्ख्यवेदान्तसम्मत ततस्तद्याज्ञया तत्र संस्थिता शिशुता मम। निधाय हृदं कामं शिशेवे भक्ति तस्य च इति दृष्टं मया स्वप्नं प्रोक्तवांसे वरानने। ततो मेने कियत्कालं परीक्ष्यं तत्फलं प्रिये योग्यमस्तिदमेह मे बेह बुधस्य त्वं मम ध्रुवं। ब्रह्मवाच इत्युक्त्वा गिरिराजश्च मेनका वै मुनीश्वर तत्तु परीक्षन्तु तत्फलं फलं शुद्धचेतसौ। इत्थं व्यतीतेऽल्पदिने परमेश सतां गति सतीविरह सुव्यग्रो भूमन् सर्वत्र श्रुतिकृत्। तत्र जगाम सुप्रीत्या कियद् गणयुत प्रभु तपकर्तुं सती प्रेम विरहाकुलमानस। तपश्चकार स्वं तत्र पार्वती सेवने रता सखीभ्यां सहिता नित्यं प्रसन्नार्थमभूत् तदा। विद्युपि मार्गणे शम्भुर्विकृतिं नापस प्रभु प्रेषितेन सुरे स्वात्ममोहनार्थं स्मरेण वै। दत्त्वा स्मरं च तत्रैव सबन्हीनयनेन स सुमित मम वच क्रुद्धो मह्यमन्तर्दधे तदा। ततः कालेन क्रिया कियता विनाश्य गिरिजामदं प्रसादित सुतपसा प्रसन्नो भून्महेश्वर। लौकिकाचारमाश्रित्य रुद्रो विष्णुप्रसादित कालीं विभायामास ततो भूद्बहुमङ्गलम्। इत्येतत् कथितं तात समासाच्चरितं विभो शङ्करस्य परं दिव्यं किं भूय श्रोतुमिच्छसि। श्रीशिवद्वितीयं श्रुतिसंहितायां तृतीये पार्थिखण्डे स्वप्नवर्णनपूर्वं संक्षिप्त शिवचरितवर्णनं नाम नवमोऽध्याय। अथ दशमोऽध्याय। शिव निकुलराज बहुमत्पति नारदवाच विष्णु महाभाग्य विधे शैववर प्रभु शिवलीलामिमां व्यासाद प्रीत्या मे वक्तुमर्हसि। सतीवीरयोग शम्भु किं चक्रे चरितं तथा तपकर्तुं कदा यातो हिमवद् प्रस्थमुत्तमम्। शिव शिव विवादो भूत कथं कामक्षयस्य वै तपकृत्वा कथं प्राप शिवं शम्भुज पार्वती। तत्सर्वपरं चापि शिवसच्चरितं परं वक्तुमर्हसि मे ब्रह्मन् महानन्दकरं शुभं। सुतवाच इति सुता नारदस्य प्रसन्नलोकाधिपोत्तम विधि प्रोवाच सुप्रीत्या स्मिता शिवपदाम्बुजं। ब्रह्मवाच देवर्षि सर्वयाद्य तद्यश शृणु चादराद् पावनं मङ्गलकरं भक्तिर्वर्धनमुत्तमम्। आगत्य स्वगिरि शम्भु प्रिया विरह कातर तस्मार सप्रियं देवीं सती प्राणधिकं हृदा। गणानाभास्य शोचस्तां तद्गुणान् प्रेमवर्धनान् वर्णयामास सुप्रीत्या दर्शयल्लौकिकीं गतिं। दिगम्बरो बभूवाथ त्यक्त्वा गार्हस्थ्य सद्गतिं पुनर्बभ्रामलोकान् वै सर्वान् लीला विशारद। न पाप दर्शनं क्वापि सती वीर अदुःखित पुनः स गिरिमायात शङ्करो भक्तशङ्कर। समाधाय मनो यत्नाद् समाधिं दुःखनाशनं चकार ददर्शासौ स्वरूपं निजमव्ययम्। इत्थं चिरतरं स्थाणुस्तस्थौ गुणात्रय निर्विकारी परं ब्रह्म मायाधीश स्वयं प्रभु। ततः समाधिं तत्याज व्यतिर्युह्यमिता सदा समा यदा तदा बहुबासु चरितं तद् वदामि स्व। प्रभोर्ललाटदेशास्तु यत्पृशंसमसम्भवं पपात धरणौ तत्र स बभूव शिशुरुद्धतं। चतुर्भुजोरुणाकारो रमणीयाकृतिमुने अलौकिकद्युति श्रीमांस्तेजस्वी परदुस्सह। रुरोदश शिशुस्तस्य पुरो हि परमेशितो प्रागितात्मज तत्र भवाचाररतस्य हि। तदा विचारसुधिया धृत्वा तनुं चिते आविर्बभूव तत्रैव भयमानीय शङ्करात्। तं बालं द्रुतमुत्थाय क्रोडायं निदधे वरं स्तन्यं सापायमत्प्रीत्या दुग्धं चोपरि सम्भवं। चचुम्ब तन्मुखं स्नेहास्मित्वा क्रीडयदाम्बजं मजं सत्यभावस्वयं माता परमेशहितावः। तदिष्टचरितं शम्भु कौतुकी श्रुतिकृत्कृति अन्तर्यामी विहस्याधोवाच ज्ञात्वा रमां हर। तन्यतं धरणी प्रीत्या पालयितं सुतं मम त्वद्युद्भूतं समजलं मा तेजस्विनो वरं। मम श्रमकभूर्बालो यद्यपि प्रियकृच्छिते त्वन्नाम्ना स्याद् भवेत् ख्यातस्त्रितापरहित सदा। असौ बालकुदाता हि भविष्यति गुणिवतव ममापि सुखदाता हि गृहाणैनं यथारुचि। ब्रह्मवाच इत्युक्त्वा वीर माराथ किञ्चिद्विरहमुत्तधि लोकाचारकरो रुद्रो निर्विकारी सदां प्रिय अपिञ्चितिर्जगामासु शिवाज्ञामधिगम्य सा रचानं ससुधा प्राप प्राप सुखमात्यं तिगं च वै स बालो भौम इत्याख्यं प्राप्य भूत्वा युवादृतं तस्यं काश्यं चिरं कालं शिष्येभि शङ्करं प्रभुं विश्वेश्वर प्रसादेन गृहस्थं प्राप्य भूमिज दिव्यं लोकी जगामासु शुक्रलोकात् परं वरम्। इत्युक्तं शम्भुचरितं सती वीरसमेतं तपस्याचरणं शम्भो शृणु चादरतो मुने। श्रीशिव महापुराणे द्वितीयं संहितां तृतीये पार्वतीखण्डे भौमोत्पत्ति शिवलीलावर्णनं नाम दशमोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र अब यहाँ नारदजी र ब्रह्माजीको संवाद भइरहेको छ। यतापट्टि सुतजीले शौनक आदि ऋषिहरूलाई बताइरहनु भएको छ। र अब नवौँ अध्यायमा के हुन्छ भने नारदजीले सोध्नुहुन्छ, हे विधि, हे तात, हे शिवभक्तमा श्रेष्ठ, हे प्राज्ञ, हजुरले मलाई शिवको कथा सुनाइरहनु भएको छ, मलाई एकदम खुसी भइरहेको छ। र अनि म जुन त्यहाँ हिमालयबाट फर्किसकेपछि के के भयो त्यो मलाई सुनाउनुहोस् प्रभु, म सुन्न इच्छुक छु भनेपछि ब्रह्माजी हुनुहुन्छ, जब तपाईँ स्वर्गतिर जानुभयो अनि केही समयपछि मेनाले हिमालयसँग आएर भन्छन्, मैले त अब यो स्त्री भएको कारणले मुनि नारदजीले जुन भन्नुभएको थियो त्यो मैले केही पनि बुझिनँ। अब यहाँ हाम्रो छोरीको त बिहे गर्ने बेला भइसक्यो, अब एउटा राम्रो वर खोजेर चाहिँ बिहे गरिदिनुपर्छ, यस्तो वर खोजौँ जसलाई पाएर हामी सबै खुसी हौँ भनेपछि ब्रह्माजी भन्नुहुन्छ, मेनाले यस्तो बिन्ती गर्दै आफ्ना पति हिमालयको चरणमा परिन्। अनि हिमालय भन्छन्, हे देवी, हे मेनका, म यथार्थ र गुह्य कुरो हो त्यो बताउँछु, तिमी भ्रममा नपर। नारदजीले जुन कुरा भन्नुभयो त्यो झुट हुन सक्दैन। र अब हामीले चाहिँ हाम्री छोरी शिवलाई दिनुपर्छ र शिवलाई दिँदाखेरि केही समस्या पर्दैन। शिवका समीपमा सबै अमङ्गल पनि मङ्गल हुनेछन्। र अब शिव प्राप्तिको लागि हामीले हाम्रो छोरीलाई तपस्या गर्नको लागि एउटा वातावरण बनाउनु भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे नारद। अनि हिमालयले यस्तो भनेको सुनेपछि मेना पनि एकदम खुसी भइन् र छोरीलाई हेर्छिन् र अनि पार्वतीले पनि आफ्नै आमालाई यसो हेरिसकेपछि भन्छिन्, हे माता, हे महाप्राज्ञ, सुन्नुहोस्, मैले एउटा राति सपना देखेँ र एउटा दयालु र तपस्वी ब्राह्मणले मलाई शिवको निम्ति उत्तम तपस्या गर्ने उपदेश दिएर गएका छन् भनेपछि ब्रह्माजी भन्नुहुन्छ। यो सुनेपछि मेनकाले आफ्ना पति हिमालयलाई बोलाएर पुत्रीले कुन सपना देखाएको थियो त्यो सुनाउँछिन् र त्यस पछाडि गिरिराज भन्छन्, हे प्रिय, मैले रातको अन्तिम प्रहरमा पनि एउटा सपना देखेँ, त्यो बताउँछु तिमीहरूलाई। र नारदजीद्वारा बताइएका वरको लक्षण धारण गर्ने एक परम तपस्वी प्रसन्नताका साथ तपस्या गर्नको लागि मेरो नगरमा आएका छन्। म पनि त्यहीँ गएँ र मलाई जुन नारदले भनेको मेरो वर भनेको त भगवान् शम्भु हुँदो रहेछ र अनि मेरी छोरीले पनि उनलाई पाउन् भनेर सेवा गर्नु पर्यो र अनि तर त्यो सेवा भगवान् शिवले त्यो समय स्वीकार गर्नु भएन र अनि ठुलो विवाद भयो। अनि मेरी छोरी त्यहीँ बसिन् र फेरि मेरी छोरी उहाँलाई नै आफ्नो पति बनाउँछु भनेर कामना गर्दै त्यहीँ बस्दै र भक्तिपूर्वक सेवा गर्न लागिन् र हाम्रो दुवैजनाको यो चाहिँ उस्तै उस्तै खालको सपना भएको छ र यसको केही अर्थ छ भनेर चाहिँ हिमालयले भनेपछि अनि ब्रह्माजी भन्नुहुन्छ उनीहरू अब यो सपनाको फल चाहिँ कस्तो हुन्छ त भनेर त्यसको प्रतीक्षा गर्न लागे र केही समय बित्यो र भगवान शिव पनि सतीको विरहले आफ्नो गणहरूको साथ तप गर्नको लागि घुम्दै घुम्दै हिमालयमा आउनुभयो र तप गर्न लाग्नुभयो त्यही हिमालयमा। अनि पार्वती पनि यसो हेरेर उहाँको सेवामा लाग्नुभयो र भगवान शम्भु जतिसुकै कामदेवका बाण प्रहार गरे पनि विच्युत हुनु भएन र कामदेवलाई आफ्नो नेत्राग्निले भस्म गरिदिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि पछि फेरि पार्वतीले कठोर तपस्या गरेर भगवान महेश्वरलाई खुसी पार्नुभयो र त्यस पछाडि विष्णुद्वारा प्रसन्न गरिएका रुद्रले लोकाचारको आश्रय लिएर पार्वतीको साथ विवाह गर्नुभयो र त्यो बहुत मङ्गलकारी भयो। फेरि ब्रह्माजी हुनुहुन्छ, हे तात, यस प्रकार मैले संक्षेपमा विभु शङ्करको अत्यन्त दिव्य चरित्र तपाईँलाई भने र यो पछाडि तपाईँलाई के सुन्न मन छ भनिसकेपछि दशौं अध्यायमा नारदजी भन्नुहुन्छ, हे विष्णु शिष्य, हे महाभाग, हे विधि, हे शिवभक्तमा श्रेष्ठ, हे प्रभु, यसलाई मलाई विस्तारमा सुनाउनुहोस्। सतीको विरहले युक्त भएर शिवजीले कुन चरित्र गर्नुभयो अनि उत्तम हिमालयमा कहिले आउनुभयो, शिवा र शिवको विवाद कहिले भयो, कामदेवको विवाद भस्म कहिले भयो अनि पार्वतीले तपस्या गरेर कसरी कल्याणकारी प्रभुलाई प्राप्त गर्नुभयो, यो सबै सुन्न मलाई आनन्द एकदम इच्छा लागिरहेछ भनेपछि सुतजी भन्नुहुन्छ, नारदजीको यस प्रश्नको उत्तर प्रश्न सुनेर लोकाधिपतिमा श्रेष्ठ ब्रह्माजी शिवजीको चरण कमलमा ध्यान गर्दै अति प्रसन्नतापूर्वक भन्नुहुन्छ, हे देवर्षि, हे शैववर्य, मङ्गल गर्ने हे नारदजी, तपाईँ शिव चरित्र आनन्द साथ सुन्नुहोस् र आफ्नो पर्वतमा आएर प्रियाको विरहले दुःखी हुनुभएका शम्भुले प्राणप्रिया सतीदेवीलाई स्मरण गर्नुभयो। आफ्ना गणलाई बोलाएर सतीको शोक प्रकट गर्नुहुन्थ्यो र अनि उनका प्रेमवर्धक गुणहरूको प्रेमपूर्वक वर्णन गर्न लाग्नुभयो र भगवान शिवजी दिगम्बर हुनुभयो। ए जता मन लाग्यो त्यतै भ्रमण गर्न लाग्नुभयो र उहाँले जहाँ जहाँ खोजे तापनि सतीको दर्शन हुन सकेन र अन्त्यमा कैलाश पर्वतमा आउनुभयो र त्यहाँ यत्नपूर्वक एकाग्र भएर आफ्नो अविनाशी स्वरूप दर्शन गर्नुभयो र त्यस प्रकार मायाधीश, त्रिगुणातीत, विकाररहित परब्रह्म स्वयं प्रभु सदाशिव स्थायी भएर समाधिमा धेरै दिनसँग त्यहाँ बस्नुभयो। जब समाधि लाउनु भएको थियो धेरै समय गयो र उहाँले आफ्नो समाधिलाई त्याग गर्नुभयो र त्यो जे भयो म तपाईँलाई भन्छु। प्रभुको ललाट स्थलमा को जुन पसिनाको थोपा थियो त्यो पृथ्वीमा झर्यो र त्यसबाट एउटा बालक उत्पन्न भयो। हे मुनि, त्यो बालकका चार भुजा थिए, अरुण वर्ण भएको थियो, अत्यन्त मनोहर रूप भएको, अलौकिक तेजले सम्पन्न, श्रीमान तेजस्वी र शत्रुको लागि दुस्सह थियो। त्यो बालक शिवजीको नजिक गएर पुत्रको भाँति रुन लाग्यो। अनि त्यो समय भगवान शङ्करले भयभीत भएकी पृथ्वी बुद्धिले विचार गरेर स्त्री रूप धारण गरी त्यहाँ गइन् र त्यो बच्चालाई आफ्नो काखमा राखेर प्रेमले त्यसलाई दुध पिलाउन लागिन् र परमेश्वरको हितको साधनको लागि सत्यभावले बालकको आफ्नै आमा बनेर प्रेमपूर्वक हाँस्दै त्यो बालकलाई को मुख चुम्न लागिन्। तब कौतकी सृष्टिकर्ता तथा अन्तर्यामी शम्भु त्यो चरित्रलाई देखेर अनि त्यो स्त्री चाहिँ पृथ्वी जानेर हाँसी हाँसी भन्नुहुन्छ, हे धरणी, तिमी धन्य हौ, तिमीले मेरो पुत्रलाई प्रेमले पालन गर्यौ। यो श्रेष्ठ बालक महातेजस्वी पसिनाबाट उत्पन्न भएको छ। हे चिते, यद्यपि मेरो पसिनाबाट उत्पन्न भएको बालक मलाई बडो प्रिय छ, तापनि यो तिम्रो नामले विख्यात हुन्छ, सदा तिनै तापले रहित हुनेछ। यो बालकले भूमिदान गर्छ, गुणले सम्पन्न हुन्छ, तिमीलाई र मलाई सुख प्रदान गर्छ र यसलाई आफ्नो रुचि अनुसार ग्रहण गर भनेपछि ब्रह्म भगवान भन्नुहुन्छ, चिर वेदनाले थोरै मुक्त हुनुभएका भगवान शिव यसो भनेपछि चुप लाग्नुभयो र निर्विकारी तथा सज्जनको प्रिय प्रभु शिवजी लोकाचारको अनुसरण पनि गर्नुहुन्छ। र अनि पृथ्वी पनि आफ्नो पुत्रलाई लिएर आफ्नो स्थानमा गइन् र उनलाई पनि सुख भयो। त्यो बालकको नाम भौम भनेर हुन लाग्यो भयो र धेरै समयसम्म काशीमा शिवजीको सेवा गरिदियो र यस प्रकार भूमिपुत्र विश्वेश्वरको कृपाले ग्रहमा ग्रहपद पनि पाएर शुक्रलोकभन्दा पनि पर दिव्य लोकमा गयो। हे मुनि, मैले सतीको विरहयुक्त शिव चरित्र भने अब तपाईँ शिवजीको तपस्याको आचरणको आदर साथ सुन्नुहोस् भनेर श्रीशिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भौमको उत्पत्ति र शिवलीलाको वर्णन जुन थियो त्यो हामीले पढ्यौँ, मनन गऱ्यौँ। र अब हामी भोलि 11औँ अध्यायमा भगवान शिवको तपस्याको लागि हिमालयमा आउनुहुन्छ र पर्वतराज हिमालयसँग वार्तालाप हुने गरी यो कुरा हामी सुन्नेछौँ, पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणासागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि निशदिन प्रभुको ध्यान गरी, शिव निशदिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कलकल बग्दछ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय। हरि ओम। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै न श्रीसाम्ब सदा शिवायेति समर्पये तत्। साम्ब शिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ।